अब यो फिल्म सुरुमा मैले यो कथा सोचेको थिएँ 2 वर्ष अगाडि जस्तो। अनि सुदीपसँग कुरा भइरहन्थ्यो, ल सुदीप एउटा फिल्म बनाउनु पर्ने छ भनेर। म त अब युके बस्छु। अनि सुदीपले लास्ट टाइम आउँदाखेरि चाहिँ ल दाइ अब चाहिँ फिल्म बनाउनु पर्छ भन्दाखेरि तिमी एकदम 100%, किन म त आउने जाने गरिरहन्छु, तिमी 100% चाहिँ यसमा लाग्ने हो, खालि डिओपी मात्र नगरेर अरू अरू चिजमा पनि इन्भल्भ हुने हो र मेरो साथमा साथ होइन, मैले दायाँ हेर्दाखेरि देखिहाल्नुपर्ने हुन्छ भनेदेखि ल फिल्म बनाऊँ भन्दाखेरि हुन्छ दाइ भनेकोले गर्दा हामीले फिल्म सुरु गऱ्यौँ। अनि स्क्रिप्टमा धेरै काम गऱ्यौँ हामीहरूले, गरेर अनि त्यसपछि अहिले हामीहरूले यो फिल्म लिने भनेर कुरा भयो। भइसक्दाखेरि चाहिँ अब सुरुमै मैले सुदीपलाई भनेको थिएँ यो फिल्मको हिरो जितु नेपाल अनि हिरोइन सामराकी भन्दाखेरि उनीहरू पनि एकपल्ट मान्ला नि त भनेर भन्छ, किन नमान्ने, स्टोरी राम्रो भएपछि मान्छन् भने।
तर यसमा एउटा गजब मेरो जीवनमा चाहिँ के छ भने जितु नेपाल भन्ने बित्तिकै कमेडी, अब सबैजनाले बुझ्दा उहाँ एउटा एज अ ग्ल्यामरस छवि अनि एकदम मोडर्न, म गाउँको केटा छु अनि यो कमेडी फिल्म हो, जितुले हँसाउँछ भन्ने पनि बुझेको छ होला, तर त्योभन्दा फरक छ। र मेरो जीवनमा मैले भन्ने गरेको चाहिँ भोलि मैले बनाउँदा दिनेश दाइ र हामी सहकार्य गर्दैछौँ, एउटा मुभी गर्ने भन्ने कुरा भइरहेछ, भोलि हामीले गर्दा मैले गर्दा अथवा कपिल दाईले फेरि बनाउँदाखेरि पनि सायद जीवनमा यस्तो नहुन सक्छ मेरो जीवनमा। यो मेरो जीवनको कोसे ढुङ्गा नै हो, किनकि मैले त्यहाँ फरक अभिनय गर्ने अवसर पाएँ र मलाई गराइयो।